नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म जुनिसा कोइराला। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
नेकपा एमाले केन्द्रीय कमिटी बैठक सुरु। आगामी मंसिर 27 देखि पोखरामा 11औं महाधिवेशन गर्ने प्रस्ताव। सामाजिक सञ्जालमा राजीनामा मागेकै भरमा नेतृत्व नछाड्ने ओलीको उद्घोष। विशेष महाधिवेशनको मागसहित इतर पक्षले संकलन गरेको हस्ताक्षर कार्यवाहक सभापति खड्काले बुझे। 3 महिनाभित्र महाधिवेशन गर्न नेतृत्वलाई दबाव। प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित 9वटा रिट सर्वोच्च अदालतमा दर्ता। कार्तिक 22 गतेका लागि पेशी तोकियो। सभामुख घिमिरे पनि अदालत जाने संकेत। बंगलादेशमा फेब्रुअरीमा हुने चुनाव अनिश्चिततातर्फ उन्मुख। सरकार विरुद्ध प्रतिरोध जारी राख्न निर्वासित नेत्री हसिनाको उक्साहट। र आईसीसी टी20 विश्वकप छनौटका लागि नेपालले घरेलु टोली ओमनसँग खेल्दै युएईले सामोआलाई हराए नेपाल र ओमन टी20 विश्वकपमा पुग्ने। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार असंवैधानिक रूपमा गठन भएको भन्दै सडक संघर्ष गर्ने प्रस्ताव केन्द्रीय कमिटी बैठकमा पेश गरेका छन्। आफू नेतृत्वको सरकारलाई असंवैधानिक रूपमा हटाइएको दावी गर्दै अध्यक्ष ओलीले संसद पुनर्स्थापना हुनुपर्ने पक्षमा एमाले रहेको दावी गरेका छन्। अध्यक्ष ओलीले सामाजिक सञ्जालमा राजीनामा मागेकै भरमा एमालेको नेतृत्व नछाड्ने घोषणा पनि गरेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि सरकार छाड्ने अवस्थामा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार गठनको प्रक्रिया र संसद विघटनमाथि प्रश्न उठाएका छन्। बुधबारदेखि सुरु भएको एमाले केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओलीले संसद विघटन गर्नु असंवैधानिक रहेको भन्दै यो विषय न्यायिक परीक्षणमा जानुपर्ने र त्यसको नेतृत्व एमाले गर्ने संकेत समेत गरेका छन्। ओलीले सरकारले चुनाव गराउने बाटो नसमातेको भन्दै सरकारको वैधतामाथि समेत प्रश्न उठाए।
चुनाव हुनेवाला छैन। चुनाव गराउने बाटो सरकारले समातेको छैन। अवैध ढङ्गको असंवैधानिक सरकार हो यो। हामी सबैलाई थाहा छ नि त, संविधानको धारा 132 को 1, 2 यिनीहरूले छर्लङ्ग भनेको छ त। पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ के गर्नु हुँदैन संविधानमा लेखेको छैन। अनि पूर्व प्रधान न्यायाधीशले आफै आफै फैसला गर्ने, आफै फेरि असंवैधानिक ढङ्गले प्रधानमन्त्री हुने, असंवैधानिक ढङ्गले संसद विघटन गर्न पाइँदैन भनेर फैसला गर्ने उहाँहरू अहिले फेरि आफैले असंवैधानिक ढङ्गले विघटन गर्ने।
पार्टीभित्र नेतृत्व छाड्न दबाब बढिरहेको बेला अध्यक्ष ओलीले सामाजिक सञ्जालमा राजीनामा मागेको भरमा एमालेको नेतृत्व नछाड्ने समेत बताएका छन्। जेनजी आन्दोलनबारे तत्कालीन सरकार जानकार रहेको भए पनि नियन्त्रण गर्न नसकेको भनेर स्वीकार गरेका छन्। एमाले सधैँका लागि सरकारबाट हटेको भ्रम नराख्न समेत अध्यक्ष ओलीले चेतावनी दिएका छन्।
यहाँ राजनीतिक आग्रह पूर्वाग्रहले बुझ्नु नबुझ्नु बेग्लै कुरा हो। कसैलाई मान्छे मन नपर्नु, कसैलाई पार्टी मन नपर्नु बेग्लै कुरा हो। तर देशका लागि नेकपा एमाले चाहिन्छ। अहिले हामी एकछिन सरकारबाट हट्यौँ भनेर अब सधैँका लागि एमाले सरकारबाट हट्यो भन्ने ठानेको होला कतिपयले। यो भ्रममा कोही पनि नपर्दा हुन्छ भन्ने म ठान्छु। नेकपा एमाले नेपालको देशभक्तिपूर्ण आन्दोलनको, राष्ट्रिय आन्दोलनको, सामाजिक आन्दोलनको, आर्थिक विकासको अभियानको दृष्टिकोण सहितको र सचेत प्रयासहरू सहितको नायकत्व लिइरहेको पार्टी।
ओलीले कसैले फेसबुकमा लेखेको आधारमा आफूले पद छोड्न नसक्ने अडान समेत स्पष्ट पारेका छन्। आफूले पदबाट हट्नुपर्छ भन्ने कुरा फेसबुकले नभई पार्टी केन्द्रीय कमिटिले भन्ने विषय रहेको बताउँदै अध्यक्ष ओलीको भनाइ छ।
पार्टी केन्द्रीय कमिटिले निर्णय गरे आफू खुसी साथ पद त्याग्न तयार रहेको ओलीको दावी छ। अध्यक्ष ओलीले पार्टी केन्द्रीय कमिटी र महाधिवेशनको फैसलाका आधारमा आफू अघि बढ्ने समेत बताएका छन्।
केही पार्टीभित्रहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्ने। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन, फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न पर्छ।
अध्यक्ष ओलीले माधव कुमार नेपाल सहितका नेताहरूलाई एमालेमा फर्कन समेत आह्वान गरेका छन्। विगतमा घर छोडेर अन्यन्त्र विभिन्न कारणले जानु परेको भए पनि अब फर्किने बेला भएको अध्यक्ष ओलीको तर्क छ। सबै मिलेर नेकपा एमाले पार्टी निर्माण गरेको भन्दै अध्यक्ष ओलीले पार्टी निर्माणमा गरेको योगदान स्मरण गरेर मूल घरमा फर्किन आग्रह गरेका छन्।
कतिपय साथीहरू गल्ती गर्नुभएको छ, तर अब तिनै गल्तीमा अल्झिएर बस्ने बेला होइन। कतिले पार्टी विभाजन गरे गराए, सङ्गतले होला, सम्पर्कले होला, अरू कारणले होला, साथीहरू भ्रममा पर्नुभयो होला, भुलवश अनेक सङ्गत परिस्थितिले पार्टी परित्याग गरेर पनि जानुभयो होला, विभाजनमा पनि अर्कोतिर कुद्नुभयो होला। तर नेकपा एमाले एउटा फराकिलो छाती भएको विशाल अभिभारा काँधमा बोकेर हिँडेको पार्टी हो। यसको मनमा, यसको हृदयमा संकीर्णता छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जो घर छोडेर अन्यत्र जानुभएको थियो, घर फर्किनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
एमाले अध्यक्ष ओलीले नेतृत्व छाड्न तयार रहेको बताएको भए पनि तत्काल पद छाड्ने मुडमा भने देखिएका छैनन्। तत्कालीन सरकारको नेतृत्व गरेका ओली जेनजी आन्दोलनमा भएको सरकारी दमनको जिम्मेवार रहेको भन्दै पक्राउ गर्न सरकारमाथि दबाव समेत बढ्दो छ। तर ओलीले भने काठमाडौँका मेयर बालेन शाह लगायतका व्यक्तिहरू जिम्मेवार रहेको संकेत समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी प्रयासका तुलनामा षड्यन्त्रकारी शक्तिहरू मुखर रूपमा आउँदा भदौ 23 र 24 गतेको घटना हुन पुगेको बताएका छन्। बुधबारदेखि सुरु पार्टी केन्द्रीय कमिटी बैठक सञ्चालन गर्दै महासचिव पोखरेलले संकटको पहिचान गरिएको भए पनि समयमा चिर्न नसक्दा त्यसले पार्टी र देशलाई नै क्षति पुर्याएको बताएका हुन्। उनले युवा शक्ति, भूमिहीन सुकुम्बासीहरूमा पार्टीप्रति आकर्षण घटिरहेको छ भन्ने निष्कर्ष अघिल्लो केन्द्रीय कमिटी बैठकमै निकालिएको स्मरण पनि गरेका छन्। महासचिव पोखरेलले राष्ट्रका सामु चुनौती उत्पन्न भएकोले यसको सामनाका लागि पार्टी एकताबद्ध हुन अपील पनि गरेका छन्। 3 दिनसम्म चल्ने बैठकले जेनजी आन्दोलन पछिको अवस्था र पार्टीको आगामी दिनको बाटो तय गर्ने बताइएको छ। यसैबीच आजदेखि यहाँ केन्द्रीय कमिटी बैठक नेकपा एमालेको जारी छ र आजको बैठकमा विशेष गरेर मङ्सिर 27 देखि पोखरामा 11औं महाधिवेशन गर्ने, अर्ली महाधिवेशन गर्ने प्रस्ताव गरिएको छ र अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रस्ताव पनि पेश गर्नुभएको छ र उहाँले सामाजिक सञ्जालमा राजीनामा मागेकै भरमा नेतृत्व नछाड्ने र नेतृत्व छाड्ने पनि प्रक्रिया छ, त्यो प्रक्रियाका आधारमा आफू यदि पार्टीले चाहन्छ भने नेतृत्व छोड्न पनि तयार रहेको बताएको अवस्था छ। आजको बैठकमा के के भयो, भोलि के हुँदैछ र पार्टी कसरी अगाडि बढ्दैछ भन्ने विषयमा नेकपा एमालेका नेता विशाल भट्टराईसँग यति बेला हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। विशालजी नमस्कार।
हजुर नमस्कार।
यो आजको केन्द्रीय कमिटी बैठक जुन पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम र त्यसमा एमाले प्रति भएको जुन परिस्थिति आएको छ अहिले राजनीतिक परिस्थिति, यसका लागि केन्द्रीय कमिटी बैठक बसेको छ। यो बैठक आज के के भयो, भोलि के के हुँदैछ र पर्सि के गरेर समापन हुनेछ?
आज हाम्रो पार्टीको केन्द्रीय कमिटीको 10औं पूर्ण बैठक ललितपुरमा आजको पहिलो दिनको कार्यसूचीमा छलफल भएर सम्पन्न भयो। आज 60 जना साथीहरूले बोल्नु भएको थियो। हामीले खास गरी केन्द्रीय सदस्यहरूलाई अल्फाबेटिक अर्डरमा सबभन्दा पुछारबाट नाम बोलाउनु भएको थियो महासचिव शङ्कर पोखरेलले, र त्यो अनुसार चाहिँ 60 जना साथीहरूले बोल्नु। त्योभन्दा अगाडि उद्घाटन मन्तव्य व्यक्त गरेर पार्टी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ अहिलेको समसामयिक राजनीतिको सन्दर्भमा आफ्ना दृष्टिकोणहरू राख्नु भएको थियो। त्यस क्रममा चाहिँ उहाँले अहिलेका मेजर इस्युहरूमा जस्तो कि अहिलेको सरकारलाई हेर्ने दृष्टिकोणको कुरा अथवा संसद विघटनको कुरा, यी तमाम विषयहरूमा चाहिँ आफ्नो धारणाहरू राख्नुभयो र आन्तरिक विषयहरू पनि केही उठान गर्नुभयो। अहिले तपाईँले भूमिका बाँध्दा भन्नुभयो जस्तो उहाँले चाहिँ कतिपय साथीहरू मेरो राजीनामा फेसबुकबाट माग्न खोज्नुहुन्छ, पार्टीको नेता कार्यकर्ताहरूले फेसबुकबाट होइन महाधिवेशनमा माग्नुहोस् र पार्टीका महाधिवेशन प्रतिनिधिहरूले भने म एक मिनट पनि बस्दिनँ, पार्टीमा जिम्मेवारीमा बस्दिनँ, पार्टीमा त रहन्छु। त्यस कारणले गर्दा सामाजिक सञ्जालबाट फेसबुकबाट राजीनामा माग्ने कुरा चाहिँ उचित होइन भन्नुभएको थियो। त्यो चाहिँ वास्तवमा सही नै कुरा हो, किनभने हामी पछिल्ला दिनमा सबै कुरा पोख्ने ठाउँ सामाजिक सञ्जाललाई बनाउन खोज्दैछौँ। सामाजिक सञ्जाललाई चाहिँ सबै आफ्ना असन्तुष्टिहरू पोख्ने ठाउँ, आफ्ना भावना, आफ्ना कुरा जम्मै राख्ने ठाउँ बनाइयो भने भोलि आफू जिम्मेवारीमा पुग्दा त्यसै गरी मान्छेहरूले खेद्छन् भन्ने सच्चाइलाई चाहिँ आत्मसात गर्नै पर्छ। बुढाबुढीको डोकोको कथा हामीले उहिले सुनेका थियौँ, त्यस्तै हुन्छ प्राय। त्यसो भएको हुनाले चाहिँ उहाँले त्यसलाई कटाक्ष गर्नुभएको थियो र आज बोल्ने 60 जना मध्ये बहुसंख्यक मात्रै होइन, प्राय जसो अधिकांशले, एका दुई बाहेक अधिकांशले चाहिँ पार्टी नेतृत्वको बारेमा महाधिवेशनमा छलफल गरौँला। अहिले हामीले त्यो हतार गर्ने बेला पनि भएको छैन। अहिले विधिले नेतृत्व फेर्ने हो, अहिले किन फेरिरहनु पर्यो र जे घटनाको आरोप लगाएर हामी पार्टी अध्यक्षलाई कटाक्ष गर्दैछौँ त्यसप्रति त उहाँ मात्रै जिम्मेवार हुनुहुन्न, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर पार्टीका नेताहरू अरू पनि हुनुहुन्छ। हाम्रो पार्टी सामूहिक नेतृत्वमा चल्छ। त्यसकारण तपाईँहरूले अध्यक्षको राजीनामा माग्नु हो भने हामीले तपाईँहरूको राजीनामा यहाँ माग्यौँ भने के हुन्छ भनेर पनि कतिपय केन्द्रीय सदस्यहरूले प्रश्न गर्नुभएको थियो बैठकमा। र सारमा आजको बैठक के हो त भने अध्यक्षको 15 बुँदे र 6 पेजको प्रस्ताव प्रस्तुत भयो। त्यसमा 60 जना साथीहरूले बोल्नुभयो। अब बाँकी रहेकाहरूले भोलि र पर्सि बोल्नुहुन्छ, पदाधिकारीहरूले पनि बोल्नुहुन्छ। हाम्रो 360 सदस्यीय केन्द्रीय कमिटीमा बैठकमा उपस्थित भएका सबैलाई अल्फाबेटिक अर्डरमा नामै लिएर बोलाइएको छ। विगतमा बोल्न पाइएन, बोल्न पाइएन भन्ने कुरा खुब गुनासो सुनिन्थ्यो। अहिले चाहिँ इच्छुकले बोल्ने होइन, सबैले बोल्ने खालको प्रावधान राखिएको छ र त्यो बोल्ने क्रम जारी नै।
तर त्यसो भए एउटा कुरा अहिले पछिल्लो समय जुन अहिले समाचारमा आइराखेको छ, सामाजिक सञ्जालहरूमा आइराखेको छ, आजको बैठकमा अहिले तपाईँहरूले त्यो हटाउने व्यवस्था त गर्नु भएको छ, ईश्वर पोखरेलको कुरा के हो?
ईश्वर पोखरेलको कुरा त आज त उहाँले केही पनि राख्नु भएको छैन। उहाँले चाहिँ सचिवालयको बैठकमा आफ्नो विचारहरू राख्नु भएको थियो भन्ने सुन्नमा आएको हामीले, सायद राख्नुभयो। उहाँ पुरानो नेता हो, मालेकालीन संस्थापक नेता हो र एउटा चाहिँ नि सधैँभरि पार्टीको जिम्मेवारीमा बसेर पार्टीभित्र आफ्ना कुराहरू उठाउने, जहिले पनि जिम्मेवार भएर प्रस्तुत हुने, बाहिर फेर कुरा नगर्ने उहाँको स्वभाव हो। उहाँको कुरा पर्सिको दिन सुन्न पाइएला, आज चाहिँ उहाँले खासै कुरा राख्नु भएको छैन।
त्यसो भए हिजो कङ्ग्रेसले आफ्नो एउटा निर्णय प्रस्तुत गरेको छ र एमालेमा अहिले के छ भन्दाखेरि अरू दलहरू चाहिँ साइलेन्टमा बसेर उनीहरू बुद्धि विवेक प्रयोग गरिराखेका छन्। नेकपा एमालेका नेताहरू र नेतृत्व बुरुक बुरुक उफ्रिराखेको छ, होइन यो हुन खोजेको छ के भनेर बाहिर चर्चा छ। अहिलेको बैठकबाट पर्खनुहोस् है सर, बुरुक बुरुक उफ्रन थालेका छन् भनेर भनिएको छ।
एउटा के हो भने मान्छे, हजुर,
अहिले अन्तरिम सरकार छ, परिस्थिति त्यो भयो। अहिले तपाईको नेतृत्वले यो सरकारलाई असंवैधानिक छ, हामी अदालत जान्छौँ भन्न खोजेको माघ 21 को निर्वाचन हामी बिथोल्छौँ, हामी मान्दैनौँ भनेर यो निर्णय गर्ने अवस्थामा एमाले पुग्ने हो।
एउटा कुरा के प्रश्न गरौँ सबभन्दा पहिला भनेदेखि निर्वाचन एमालेको लागि कहिले पनि अस्वीकार्य हुँदैन। हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी र जनमत बलियो भएको पार्टी हो। हामीलाई निर्वाचनका लागि कुनै अतिरिक्त कसरत गर्नु पर्दैन। आवश्यक परेको बेला हामी सबै तहका सबै ओडामा ओडा सदस्यसम्म पनि काहीँ खाली नपारिकन उम्मेदवारी दिएर चुनाव जित्न सक्ने ल्याकत राख्ने पार्टी हो। त्यसकारणले गर्दाखेरि निर्वाचनको बारेमा हामी क्लियर छौँ। यो सरकारले अहिले गरेको व्यवहार हेर्दाखेरि निर्वाचन सम्पन्न गर्ने र निर्वाचन जस्तो रूपमा सञ्चालन गर्ने कुनै सम्भावना देखिँदैन र हामीले आपत्ति व्यक्त गरेका हौँ। नेताहरूलाई अहिले थुन्छौँ, भरे नै थुन्छौँ, बिना अभियोग कसैलाई रिस उठ्दैमा थुन्छौँ भनी हिँड्ने सरकारले कसरी निर्वाचन गर्न सक्छ? र तपाईँलाई एउटा कुरा बताउँ, आन्दोलन जेनजीले गरेको न जेनजी हो न केही हो, केही त्यो राज्यले नचिनेका मान्छेहरू सरकारी निकायहरूमा गएर भाषण गरेर निर्देशन दिन्छ, जो तपाईँहरूले पनि सायद समाचारमा प्रसारण गरिसक्नुभयो होला।
यो पछिको कुरा भयो।
अहिले म
तात्कालीन समय 23 र 24 गतेको घटनाका बारेमा तपाईँको नेतृत्व, तात्कालीन हाम्रो प्रधानमन्त्री किन त्यसलाई एक्सेप्ट गर्न सकिराख्नु भएको छैन र त्यसलाई तानाबाना बुनिराख्नु भएको छ तपाईँहरू?
बताउँछु हो, होइन म बताउँछु तपाईँलाई। होइन, ताना बुना होइन, एमाले अरू जस्तै चुप लागेर बसिदियोस्, सुतुरमुर्ग जस्तो चाहिँ सुतेर बसिदियोस्।
होइन, बढी पनि नबोलिदियोस् भन्ने भयो क्या अहिले त चुप्प लाएर नबसोस् भन्दा पनि बढी पनि नबोलोस् भन्ने भइराखेको छ आम नेपाली जनतालाई।
अनि अब कतिपयले त्यो चाहना राख्नु भएको छ। योभन्दा अगाडि पनि एमालेलाई त्यस्तो आरोप लागेकै हो। दुर्गा प्रसाईहरूले चैत्र 15 गते कार्यक्रम आयोजना गर्दा पनि एमाले किन बढी फुरफुर गरेको मान्छेले भनेकै हुन्। माओवादी जनयुद्ध देशमा भयावह रूपमा चित्रण हुँदा पनि हामीले दुईटै पक्षले हतियार बिसाउ, राज्य पक्षले पनि बिसाउ, माओवादीले पनि बिसाउ भनेर हामीले शान्तिको कुरा गर्दा पनि मान्छेहरू एमाले जान्ने हो भन्थे। एक थरी मान्छेलाई के लाग्छ भने एमाले चाहिँ हामीले कमजोर पार्नै पर्छ भनेर जे हुँदा पनि एमालेलाई आलोचना गर्ने मान्छेको प्रचलन छ। के त एमाले जस्तो पार्टी अहिले चाहिँ केही मान्छेहरूले चाहिँ सडकमा वितण्डा मचाएर सारा संसार राज्यका अङ्गहरू चाहिँ पुलिस 500वटा पुलिस चौकीदेखि लिएर न्यायालय, कार्यपालिका, व्यवस्थापिकाका मुख्य ठाउँहरू, भौतिक पूर्वाधारहरू सबै चाहिँ आगजनी गर्दाखेरि पनि चुप लागेर ठिक गर्नुभयो भनेर भनिदिएदेखि खुसी हुने हो कि? म एउटा कुरा के प्रश्न गरौँ भने नेकपा एमाले यस्तो पार्टी हो जसले चाहिँ आफूलाई लागेका गलत कुराहरूका विरुद्ध जुझ्ने, लड्ने, बोल्ने सामर्थ्य राख्छ। अरू जस्तो सुतेर डराएर पनि बस्दैन अनि अर्काले के गरिदिएला र प्रतिक्रिया जनाउला भन्दैन। त्यसकारण एमाले चाहिँ एउटा समसामयिक राजनीतिको सन्दर्भमा आफ्ना विचारहरू प्रष्ट राखेर त्यस अनुसारको गतिविधि गर्ने पार्टी हो।
भनेको नेकपा एमाले परिवर्तनलाई स्वीकार गर्दैन, सरकार अवैध छ, चुनाव हुनेवाला छैन, संसद विघटन प्रतिगमन हो, यही विषय लिएर तपाईँहरू जनताकोमा जाने हो?
होइन, यसलाई तपाईँले कसरी परिवर्तन भन्नुहुन्छ? परिवर्तन भनेको चाहिँ सम्पूर्ण संरचनाहरू ध्वस्त गर्ने, नेताहरूका घर डराउँदै हिँड्ने, अनि त्यसपछि चाहिँ मान्छे मार्दै हिँड्ने। तपाईँलाई थाहा छ मान्छेहरू अहिले भन्छन् नि भाटभटेनी सुपर मार्केट जसले देशभित्र कमाएको सम्पूर्ण चाहिँ आफ्नो आम्दानी उसले देशभित्र लगानी गरेको छ।
पर्खनुहोस् न, तपाईँहरू भाटभटेनी सुपर मार्केटका कुरा गर्नुहुन्छ, 19 जनालाई टाउको र छातीमा गोली दागेको कुरा गर्नुहुन्न, भाटभटेनी जल्यो, सम्पत्ति जल्यो भन्नुहुन्छ, व्यक्ति हत्या गएको चाहिँ सम्झिनुहुन्न।
त्यो भाटभटेनी सुपर मार्केटका जम्मै 20वटा भन्दा बढी चाहिँ सुपर स्टोरमा आगलागी गर्नेलाई समर्थन गर्नुभयो भने तपाईँको मिडियाको पनि केही अर्थ हुँदैन। तपाईँले मिडिया चलाउने हो भने त्यो खालका आगजनी गरेको कुराको सपोर्ट गरेर बोल्ने कुराको कुनै अर्थ हुँदैन।
हजुर,
त्यो लोकतन्त्र विरोधी मात्रै होइन, त्यो हिंसाको मचाउनेहरूको चाहिँ अहिले तपाईँ देखिरहनु भएको छ नि।
हामीले सपोर्ट गरेको होइन विशालजी, मैले भन्न खोजेको
ल सुदन गुरुङको कुन चाहिँ उमेरसम्म कुन जेनजी हो भन्नुहोस् त तपाईँ? उनले गएर राज्यका निकायहरूमा गएर बैठक बसेर सबैलाई निर्देशन दिइरहेको छ, के आधारमा दिन्छ? के हो कि मन्त्री हो कि प्रधानमन्त्रीको सल्लाहकार हो कि कुनै परिचय छ हो? त्यस्ता कुरामा तपाईँहरू भन्न सक्नुहुन्न। अनि एमाले चाहिँ भनौँ भनेर चाहिँ एमाले चाहिँ अलिकति आफ्नो गतिविधि गरौँ भनेर पिर गर्नुहुन्छ।
पिर छैन, पिर छैन, ओके, चुप्प लाएर बस्दैन, निर्वाचनमा जाने निर्णय गर्छ कि गर्दैन होला भन्ने आम जनतालाई चासो छ।
एमाले चुप लागेर बस्दैन, यति कुरा क्लियर। मजाले चुनाव लड्छ यो सरकारले, चुनाव जस्तो चुनाव गरोस्, सबभन्दा राम्रोसँग चुनाव लड्ने काम एमाले गर्छ। र हामी के चाहन्छौँ भने त्यो चुनाव चाहिँ निष्पक्ष होस्, पारदर्शी होस्, धाँधली रहित होस्। त्यो निर्वाचनमा यति 12 बजे राति गर्छौँ भन्छन् भने पनि एमाले त्यसका लागि तयार छ। तर निर्वाचन जस्तो हुनु पर्यो।
ओके, तपाईँहरूले भनेको सुरक्षित हुनु पर्यो, सुरक्षाको प्रत्याभूति हुनु पर्यो, ओके, ठिक छ।
केटीहरूलाई अहिले पक्रिने भरे पक्रिने भनेर हल्ला गरेर चुनावको वातावरण बन्छ।
त्यसो भए अन्तिम प्रश्न विशाल सर, जुन अहिले 27 गतेदेखि 11औं अर्ली महाधिवेशन भनेर तपाईँहरूले चाहिँ मिति तोक्नु भएको छ, अस्ति भर्खरै भदौमा जेनजी आन्दोलनभन्दा अगाडि तपाईँहरूको चाहिँ विधान अधिवेशन भएको थियो, अहिले जुन तपाईँहरूले हतार गरिराख्नु भएको छ, मङ्सिरमा ल्याइसक्नु भएको छ, एक वर्षपछि गर्नुपर्ने महाधिवेशनलाई एक वर्ष अगाडि सार्नु भएको छ, यो के को प्रेसरले गर्दा तपाईँहरूलाई यो सार्नुपर्ने बाध्यात्मक अवस्था आइलाग्यो पार्टीमा?
यो प्रेसर नै होइन, हामीले के हो भने के हेरेका थियौँ भने नियमित निर्वाचन नेपालमा चाहिँ 84 सालमा सम्पन्न हुन्छ।
हजुर।
हामीले के हेरिरहेको थियौँ भने नियमित निर्वाचनभन्दा कम्तीमा एक वर्ष अगाडि हामीले महाधिवेशन गर्नुपर्छ। त्यसपछि गरौँ भने 5 वर्ष कट्छ, 5 वर्ष कटेपछि संविधानको मापदण्डभन्दा बाहिर जान्छ, भोलि हामीलाई के न्यु पाऊँ भनेर दाउ हेरेर बसेकाले एमाले नै खारेज गरिदिन सक्छन्, एउटा कुरा। दोस्रो कुरा, हामीले त त्यो वैधानिक संवैधानिक व्यवस्था त पालना गर्नै पर्यो। अब हामी यो अहिलेको जेनजी आन्दोलन या यो गतिविधि नभएको भए पनि हामी मङ्सिरदेखि फागुनसम्म महाधिवेशन गर्थ्यौँ। त्यसको आधार के हो त भने भर्खर तपाईँले भन्नुभयो, एकछिन सुन्नु, भर्खर तपाईँले भन्नुभयो जस्तो हामीले भदौमा महाधिवेशन गऱ्यौँ।
अब त्यसो ओके
हाम्रो विधानमै के लेखेको छ भने विधान महाधिवेशन गरेको 6 महिनाभित्र राष्ट्रिय महाधिवेशन गर्नुपर्नेछ भनेर लेखेर नजानेर गरे होइन नि त, जानी जानी नै गरे हो त्यो, होइन? बुझेर हामीले लेखेको विधान त अर्काले पढाइदिएको होइन, हामीले अर्काको सूचना पाएको होइन। त्यस कारण हामी त फागुनसम्ममा गर्नेवालै थियौँ। अब सरकारले फागुनमा निर्वाचन तोकिसकेपछि त चुनाव हुन्छ, त्यसका लागि रेडी पनि हुनु पर्यो भनेर हामीले अगाडि सारेका हौँ। अरू कुनै पनि कारण छैन। र पार्टीलाई चाहिँ तपाईँको नीतिको हिसाबले, नेतृत्वको हिसाबले रिन्यू गर्न खोजेको, त्यो रिन्यू हामी गर्छौँ।
ओके, त्यसो भए अन्तिममा एउटा प्रश्न।
हजुर,
पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्षले आज मात्रै एउटा अभिव्यक्ति दिनुभएको छ, यदि ओली बिनाको नेकपा एमाले हुन्छ भने हामी एकता गर्न तयार छौँ। केही भन्नु छ?
केही भन्नु मात्रै होइन, नेकपा एमालेको उहाँलाई किन पिर लाग्ने, कसलाई राख्नुपर्छ, गगन थापा पनि 3टा नेता बिदा गर्नुपर्छ भन्नु त उहाँले आफ्नो भन्नु नि, हाम्रो एमालेको के मतलब उहाँहरूलाई। अनि पुष्पकमल दाहालजीले एमालेको फलानु फेरिएदेखि भन्दा हामीले बुझेका छौँ नि, उहाँले कब्जा गर्न भेटेदेखि एमालेसँग एकता गर्ने हो, आफू नहुने बित्तिकै फुटाएर हिँड्ने हो, पहिला देखाइसक्नु भएको छ। अब उहाँलाई खुत्रुको किस्तीमा राखेर त कसैले दिँदैन नेतृत्व। त्यस कारणले गर्दा एमालेको धेरै पिर नगर्नु, आफ्नै जनार्दनहरूलाई चित्त बुझाएर चलाउनु क्या, उहाँ आफै पार्टी मिलाएर जाँदा भइगयो नि, हामीले बारेमा किन पिर गरे, हामी कसलाई बनाउनुपर्छ हामी आफै जान्दछौँ। र हाम्रो कमजोर भयो नराम्रो भयो भने फाइदा लिनु क्या त्यसबाट। ल केपी ओली हुँदा पार्टी बिग्रिन्छ भन्ने हुँदा बलियो बनाएर जानु क्या उहाँहरूले।
त्यसो भए ओके, ठिक छ। उहाँले त्यो भन्दै गर्दा समाजवादीलाई बास खोज्दै अन्त नहिँड्नु, घरै फर्किनु भनेर चाहिँ ओलीले भन्दै गरेको कुरालाई हामी कसरी बुझौँ? त्यसो भए
अनि उहाँ हामीले त के भने आम रूपमा वामपन्थी शक्तिहरू, छरिएर रहेका वामपन्थीहरू, लोकतान्त्रिक शक्तिहरू, अब देशमा अलिकति क्रिटिकल परिस्थिति आयो, हामी एक ठाउँ भएर जानुपर्छ, तपाईँहरू चाहिँ किन अन्तबास खोज्दै हिँड्नुहुन्छ, हिजो अस्ति बनाएको पार्टी हो भनेर पूर्व एमालेहरूलाई मात्र भन्नुभयो। थप चाहिँ उहाँले अरू शक्तिहरूलाई पनि एमालेमा आउनुहोस्, हामी समय सापेक्ष नीति लिएर अघि बढेका छौँ, देश बनाउने हामी सरकार हुन्छ भनेर उहाँले।
घुमाउरो पारामा नेकपा बिउताउँ भन्न खोज्या हो।
होइन, होइन, बिल्कुलै होइन, त्यो नेकपा ब्युताउनेतर्फ हाम्रो कुनै त्यस्तो ध्यानै छैन। खालि यति मात्रै कुरा हो, के हो भने एमाले छोडेर हिँड्नुभएका विगतका कतिपय नेताहरू जो अहिले घरको न घाटको जस्तो हुनुभएको छ, पुष्पकमलले चाहिँ अलिअलि अल्मल्याउन खोज्नु भएको छ, त्यसमा नअल्मलिनुहोस्, भुल भुलैयामा नपर्नुहोस्, आउनुहोस् भनेर भन्न खोज्नु भएको हो।
धेरै धेरै धन्यवाद छ विशाल सर।
हस्, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता विशाल भट्टराई। आजदेखि सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकका बारेमा जानकारी गराउँदै।
नेपाली कंग्रेसका 2400 बढी महाधिवेशन प्रतिनिधिहरूले पार्टी कार्यालयमा हस्ताक्षर बुझाएका छन्। झण्डै 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाएपछि अब 3 महिनाभित्र महाधिवेशन गर्नुपर्ने दबाव बढेको छ। यसअघि मंगलबार मात्रै हस्ताक्षर सभापति शेरबहादुर देउवालाई बुझाउने भनिए पनि आज मात्रै बुझाइएको हो। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनको मागसहित सुरु गरिएको हस्ताक्षर सङ्कलन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पक्षधरका नेताहरूले सुरु गरेको अभियानमा झन्डै 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। जेनजी आन्दोलनपछि पहिलो पटक पार्टी कार्यालयमा सार्वजनिक भएका सभापति शेरबहादुर देउवालाई हस्ताक्षर बुझाउने प्रयास भए पनि देउवाले सक्रिय राजनीतिबाट विश्राम लिने घोषणा गरेपछि बुधबार मात्रै हस्ताक्षर बुझाइएको हो।
हामी विशेष महाधिवेशनका प्रतिनिधिहरूको विशेषाधिकारको रूपमा रहेको र केन्द्रीय कार्य समितिको क्षेत्राधिकार र अग्राधिकारको रूपमा रहेको विशेष महाधिवेशन बोलाउने चाहिँ हाम्रो हक, माग गर्ने हाम्रो हकलाई सुरक्षित राख्दै आज हामीले पार्टी समक्ष हाम्रा नेताहरूलाई स्मरण गर्दै हाम्रो आस्थाको धरोहर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाको परिसरमा उभिएर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै देशभरिका साथीहरू जो झन्डै झन्डै 53% सङ्ख्यामा हस्ताक्षर गर्नुभएको छ, पार्टीको एउटा सिङ्गो आत्मा, पार्टीको मेरुदण्ड, पार्टीको मूल प्रवाहको रूपमा रहनुभएको छ, ती साथीहरूको भावनालाई चाहिँ प्रतिनिधित्व गर्दै आज हामीले हाम्रो पार्टीको श्रद्धेय कार्यवाहक सभापतिलाई हामीले यो आवेदन पत्र दिने हामीले निर्णय गरेका छौँ।
जेनजी आन्दोलनले देश नै अस्तव्यस्त भएपछि काङ्ग्रेस नेताहरूले आन्दोलन सकिएको केही दिनपछि नै विशेष महाधिवेशनका लागि भन्दै हस्ताक्षर सङ्कलन सुरु गरेका थिए। महामन्त्री 2 गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा सुरु भएको हस्ताक्षर अभियान 2400 बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका देवेन्द्र राज कणेलले जेनजी आन्दोलनपछि भएको घटनाहरू नियालेरै हस्ताक्षर सङ्कलन सुरु भएको र यसलाई सभापति शेरबहादुर देउवाले पनि सामान्य रूपमा नै लिएको बताएका छन्।
समयमा अधिवेशन होस् भन्ने मानसिकतासहित मङ्सिरमा हामीले अधिवेशन गर्नुपर्छ भन्ने एउटा दबावको लागि पनि विशेष अधिवेशनको माग गरेको मैले महसुस गरिरहेको छु। र हिजो जसरी शेरबहादुरजीले छोड्दै गर्दाखेरि सहज रूपमा र कार्यवाहक सभापति दिँदै गर्दा अब नियमित अब अधिवेशनको नै तयारीको लागि अघि बढ्छ। एउटा विधि र विधान र नेपालको जुन संविधान छ, संविधान मार्फत यो संविधान त कहीँ गएको त छैन, संविधानको भित्र नै रहेर हामीले काम गर्ने हो। त्यस कारण यदि संविधानले दिन्छ र परिवर्तनको नाममा हामी कति हदसम्म अघि बढ्न सक्छौँ त्यसलाई विचार गरेर अघि बढ्नुपर्छ।
नेपाली काङ्ग्रेसभित्र जेनजी आन्दोलनपछि मात्र नभएर धेरै अगाडिदेखि नै पुस्तान्तरणको विषय जोडतोडले उठ्दै आएको थियो। 2079 सालको निर्वाचनपछि भएको काङ्ग्रेसको संसदीय दलको नेतामा गगन थापाले सभापति देउबासँग प्रतिस्पर्धा नै गरेका थिए। देउबासँग पराजित भए यता गगन सहितका नेताहरूले निरन्तर पुस्तान्तरणको विषयलाई बहसमा ल्याएका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा ध्रुव रिजाल, काठमाडौँ।
मध्य प्रदेशको मुख्यमन्त्रीमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जितेन्द्र सोनम नियुक्त भएका छन्। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले उनलाई मुख्यमन्त्रीमा नियुक्त गरेकी हुन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम उनलाई मुख्यमन्त्रीमा नियुक्त गरिएको हो। बुधबार नै 6 दलको समर्थनमा उनले 57 प्रदेश सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख कार्यालयमा मुख्यमन्त्री नियुक्तिका लागि दाबी पेश गरेका थिए। त्यस्तै जनमतका 13 प्रदेशमा सांसदहरूको समेत आफ्नो समर्थन रहेको भन्दै कंग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवले समेत मुख्यमन्त्री नियुक्तिका लागि दाबी पेश गरेका थिए। यद्यपि जनमतले त्यसलाई खण्डन गरेपछि प्रदेश प्रमुख कार्यालयले सोनललाई नै समर्थन दिएको थियो। मुख्यमन्त्रीमा नियुक्तिलाई लिएर मध्य प्रदेश प्रमुख कार्यालयमा दुवै पक्ष पुगेपछि तनाव समेत भएको थियो।
नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र महाधिवेशनको तयारीमा जुट्दा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि महाधिवेशन लागेको छ। जेनजी प्रदर्शन र त्यसपछि विकसित राजनैतिक घटनाक्रमसँगै राप्रपामा पनि महाधिवेशनका लागि तयार भएको हो। अध्यक्ष राजेन्द्र लिङदेनले राप्रपा महाधिवेशनको प्रक्रियामा प्रवेश गरिसकेको भन्दै मिति तय गर्न कार्तिक 27 र 28 गते केन्द्रीय कार्य समितिको बैठक बोलाइएको जानकारी गराएका छन्। साथै उनले विशेष महाधिवेशन हस्ताक्षर सहितको माग आएमा अध्यक्ष पद छाड्न तयार रहेको पनि उद्घोष गरेका छन्। एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी महाधिवेशनको तयारीमा जुटेको छ। कांग्रेस, एमाले, माओवादी जस्तै राप्रपा पनि महाधिवेशनका लागि तयारीमा जुटेको हो। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बुधबार बसेको बैठकले महाधिवेशनमा जाने औपचारिक निर्णय गरिसकेको अध्यक्ष राजेन्द्र लिङदेलले जानकारी दिएका छन्। महाधिवेशनको मिति घोषणा गर्नुपर्ने, कारबाहीमा परेकाहरूलाई फुकुवा गर्नुपर्ने लगायतका माग सहित राप्रपाका महामन्त्रीद्वय धवल शमशेर जबरा र कुन्ती शाहीलाई छलफलमा बस्न र समस्या समाधान गर्न समेत लिङदेलको आग्रह छ। साथै अध्यक्ष लिङदेलले महामन्त्रीहरूको माग बुधबार बसेको कार्य सम्पादन समितिको बैठकले सम्बोधन गरेको पनि दावी गरेका छन्। महाधिवेशनको नै उनीहरूको मुख्य माग भएकोले महाधिवेशनको मिति तय गर्नका लागि कार्तिक 27 र 28 गते केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय पनि गरेको उनको दावी छ। उक्त बैठकको मूल मुद्दा नै महाधिवेशनको मिति तय गर्ने हुने उनले बताए। उनले देशभर जिल्ला अधिवेशनको तयारी भइरहेको पनि जानकारी दिए। असोज मसान्तसम्ममा जिल्ला अधिवेशन सक्ने भनिए पनि बाढी, पहिरो, जेनजी आन्दोलन, चाडपर्व लगायतका कारण गर्न नसकेको भन्दै स्थानीय जिल्ला र प्रदेश समितिको अधिवेशन गर्ने म्याद मंसिर मसान्तसम्म थपेको लिङदेलको भनाइ छ।
मूल रूपमा महाधिवेशनको कुरा हो। महाधिवेशनको प्रक्रियामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गरिसकेको छ। देशभर जिल्ला अधिवेशनको तयारीहरू भइराखेको छ। हामीले असोज मसान्तसम्ममा जिल्ला अधिवेशन सक्ने भनेर भनेका थियौँ। बाढी, पहिरो, जेनजी आन्दोलन, विद्रोह जे भन्नुहोस्, चाडपर्व, यी सबैले गर्दाखेरि अधिवेशन समयमा सम्पन्न हुन सकेन। त्यसको म्याद मङ्सिर मसान्तसम्म थपेका छौँ र हामीले कार्तिक 27 र 28 गते केन्द्रीय कार्य समितिको बैठक पनि आज निर्णय गरेका छौँ। केन्द्रीय कार्य समितिको मूल एजेन्डा नै आगामी महाधिवेशन हुने हुनाले केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनको मिति पनि तय गर्छ। सबै कुराहरू मिलेर अगाडि जान्छ। उहाँहरूलाई पार्टीको फोरममै आएर आफ्नो कुरा राख्न अनुरोध गर्ने पनि हाम्रो समझदारी बनेको छ।
त्यस्तै अध्यक्ष लिङदेलले विशेष महाधिवेशन हस्ताक्षर सहितको माग आएमा अध्यक्ष पद छाड्न तयार रहेको बताएका छन्। विशेष महाधिवेशनको लागि 25% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर जुटाउन पार्टीभित्रका असन्तुष्ट पक्षलाई चेतावनी समेत उनले दिएका छन्। राप्रपामा 4600 को हाराहारीमा महाधिवेशन प्रतिनिधि रहेको उनको भनाइ छ।
पार्टीमा कुनै पनि अध्यक्ष हट्ने भन्ने कुरा त प्रक्रिया हुन्छ, हैन? अब हाम्रो पार्टीमा अध्यक्ष हटाउनको लागि पार्टीको विशेष महाधिवेशन बोलाउनु पर्यो। हाम्रो पार्टीमा महाधिवेशन प्रतिनिधिको सङ्ख्या 4600 को हाराहारीमा छ भनेपछि 25%ले विशेष महाधिवेशन माग गर्नु पर्यो, 25% प्रतिनिधिले, हैन? त्यो भनेको झन्डै 1250 1300 महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर आउनु पर्यो। मैले त त्यस्तो महाधिवेशन प्रतिनिधिहरूको माग आयो भने मेरो योग्यतामाथि, मेरो कार्यक्षमतामाथि प्रश्न उठाएर त्यति साथीहरूको हस्ताक्षर आयो, त्यति प्रतिनिधिको आयो भने त महाधिवेशन पनि बोलाइदिन्छु र मेरो पद पनि कसलाई मैले जिम्मा लाउनु पर्ने लगाइदिन्छु।
राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राजनीतिक व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूको बीचमा वृहत राष्ट्रिय सहमति गर्न आग्रह गरेको छ। जेनजी समूह, विभिन्न राजनीतिक दलहरू र परम्परागत शक्तिको प्रतिनिधि राज संस्थाका बीचमा नवीन समझदारी गरेर कसैले नहार्ने, सबैले जित्ने, देशले जित्ने राष्ट्रिय सहमति गर्नुपर्नेमा राप्रपाले जोड दिएको छ। उक्त कार्यको लागि तत्काल सार्थक पहल र संवादका लागि राप्रपाले आह्वान समेत गरेको छ। राप्रपाले फागुन 21 गते हुने निर्वाचनमा भाग लिने, आसन्न निर्वाचनको बारेमा छठपछि देशभर जनसंवाद गर्ने, शिथिल अर्थतन्त्र उकास्ने कार्ययोजना ल्याउन, सुरक्षित लगानीको वातावरण बनाउन एवं व्यवसाय र व्यावसायिक प्रतिष्ठानलाई सुरक्षाको प्रत्याभूति दिलाउन सरकारसँग माग गर्ने जेनजी आन्दोलनका नाममा भइरहेका चन्दा असुली, भोटेकोशी लगायतका जलविद्युत आयोजनामा निशुल्क सेयर माग, सार्वजनिक पदाधिकारीहरूलाई दिएको अनावश्यक दबाव जस्ता कार्य रोक्न सरकारको ध्यान आकर्षण गराउने लगायतका निर्णय गरेको छ। बैठकले राप्रपा जुम्लाका अध्यक्ष वेदबहादुर साई, उपाध्यक्ष द्वय विमल साई र काली बहादुर महत र कर्णाली प्रदेश सदस्य मन्सुर सुनारलाई 1 वर्षका लागि निलम्बन समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक माओवादी केन्द्रको एजेन्डामै अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। बुधबार धादिङको थाक्रे गाउँपालिकाको महादेवेसीमा आयोजित पार्टी गाउँपालिकाको बैठकमा सम्बोधन गर्दै उनले माओवादी केन्द्रले देशको नेतृत्व लिनुपर्ने बताएका हुन्। देश सङ्कटपूर्ण परिस्थितिबाट गुज्रिरहेको बताउँदै उनले सङ्कटको अवस्थामा माओवादी केन्द्र दृढतापूर्वक संविधान, गणतन्त्र र जनताको पक्षमा उभिएको स्पष्ट पारेका छन्। सरकारमा बस्दा जेनजीहरूलाई दमन गर्ने र जेनजीका माग र एजेन्डालाई समर्थन गर्दै आइरहेको पार्टी एउटै नभएको बताउँदै उनले जेनजीहरूको असली नेतृत्व र पार्टी माओवादी केन्द्र भएको दावी गरेका छन्।
अहिले देशको राजनीतिक परिस्थिति विषम छ, अलि असाधारण प्रकृतिको छ भन्ने कुरा हामी सबैले महसुस गरेकै कुरा छ। र तीव्र विषम परिस्थितिमा पनि देशमा निकै ठुलो दुर्घटना हुने हो कि, दुर्घटना त भयो, 24 गते धेरै ठुलो विध्वंस पनि भयो, तर फेरि पनि संविधान सम्पूर्ण रूपले खारेज हुने हो कि, तर फेरि पनि सम्पूर्ण रूपले संविधानलाई खतम हुनबाट बचाउने कुरा, गणतन्त्रलाई बचाउने कुरामा भूमिका खेल्ने अवसर प्राप्त भयो। त्यहाँदेखि यहाँसम्म तपाईहरुले थाहा पाइसक्नु भएको छ। सबभन्दा पहिला सार्वजनिक भएर पार्टी कार्यालयमा सफाई अभियानमा संलग्न हुने पनि हाम्रो पार्टी र त्यसको नेतृत्वको हैसियतले मैले त्यो समयको सदुपयोग गरेँ।
निर्वाचन हुने कि नहुने भन्ने आशंका पैदा नगरी निर्वाचन गराउने गरी भूमिका खेल्न प्रचण्डको आग्रह छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक अवस्थामा उलटफेर आएको छ। दुई दिनको आन्दोलनले तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य मात्रै भएनन्, सुरक्षाका लागि सैनिक ब्यारेकमै पुग्ने अवस्था बनेको थियो। तर परिस्थिति सामान्य भएपछि अहिले भने नेताहरूले खुलेआम सरकारलाई चुनौती दिन थालेका छन्। एक रिपोर्ट।
जेन्जीहरूको दुई दिने आन्दोलनले देशका प्रमुख सहरदेखि ग्रामीण बस्तीसम्म राजनीतिक शक्ति सन्तुलन नै हल्लाइदियो। आन्दोलनको प्रभाव यति तीव्र बन्यो कि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दबावका बीच राजीनामा घोषणा गर्न बाध्य भए। त्यसो त तत्कालीन प्रधानमन्त्री ओलीको सरकार लामो समयदेखि असन्तुष्टि र आलोचनाको घेरामा थियो, तर अहिले परिस्थिति सामान्य बनेपछि भने अध्यक्ष ओलीले सार्वजनिक रूपमै वर्तमान सरकारलाई चुनौती दिन थालेका छन्। सामाजिक सञ्जालमा आन्दोलन र सरकार विरुद्ध अनेक टिप्पणी गरिरहेका एमाले नेता महेश बस्नेतले जेनजी आन्दोलनमा कंग्रेस, माओवादी सहित एमालेकै केही नेताहरू पनि संलग्न रहेको बताएका छन्।
एमालेका पनि केही केही विद्रोही मान्छेहरू लागे नलागेका होइनन्, तर त्यो चाहिँ तुलनात्मक हिसाबले कम रह्यो। कङ्ग्रेसभित्र त स्पष्ट ढङ्गले लागेको देखियो नै होइन। अब प्रचण्ड र राजसभाका कार्यकर्ता त स्वयं हाम्रा घर त जलाउन आएपछि अन्त पक्कै गएकै छन् होइन। र हरेक स्वार्थ समूहहरू मिसिएर जेनजीसँग गएर अन्तर्राष्ट्रिय शक्तिका गोठाला खेताला भएर देशलाई ध्वस्त पार्ने कर्ममा लागे। यो कुरातर्फ चाहिँ हामी सचेत हुनुपर्छ र जेनजीले उठाएको भ्रष्टाचार, नातावाद र सोसियल मिडियालाई चाहिँ नि हाम्रो पहुँचमा हुनुपर्छ भन्ने मान्यतालाई चाहिँ साथ दिँदै उनीहरूका ती मागहरूलाई चाहिँ नीति निर्माणमा र नेतृत्व निर्माणको तहमा एमाले सम्बोधन गर्दै यो केन्द्रीय कमिटीको बैठक चाहिँ अगाडि बढ्छ।
यता जेनजी आन्दोलनपछि पहिलो पटक मंगलबार सार्वजनिक भएका कंग्रेस सभापति शेरबहादुर देउवाले जेनजीहरूको मागलाई सम्बोधन गरी पार्टीलाई अगाडि बढाउन आह्वान गरेका छन्। तुलनात्मक रूपमा जेनजी आन्दोलनपछि सकारात्मक देखिएका देउवाले सक्रिय नेतृत्व समेत छाड्ने घोषणा गरेका छन्। कंग्रेसका नेताहरूले जेनजी आन्दोलनको उछित्तो भने काटेका छैनन्।
पार्टीको आर्थिक जीवन सबै 15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुनि, घरमा सधैँ एकजना मुनि रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन।
यसरी कतिपय राजनीतिक दलहरूमा नेतृत्व छाडेर नयाँ पुस्तालाई अगाडि बढाउन तयार देखिएको छ। एमाले सहितका केही राजनीतिक दलले भने यति ठूलो आन्दोलनलाई पनि नजरअन्दाज गरेको आरोप लाग्न सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा विनिता थापा।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार गठनको प्रक्रिया बदर हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट दायरको क्रम सुरु भएको छ। सर्वोच्चमा दायर भएका कुनै पनि रिट दर्ता भने भइसकेका छैनन्। सबै रिट आएपछि अध्ययन गरेर एकमुष्ट अघि बढाउने सर्वोच्चको तयारी देखिन्छ। एक रिपोर्ट।
प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार गठनको प्रक्रिया बदर हुनुपर्ने माग सहित कानूनविदहरूले सर्वोच्चमा रिट दायर गर्ने प्रक्रिया सुरु भएको छ। मन्त्री परिषद गठन, संसद विघटन, प्रधानमन्त्रीको नियुक्ति लगायत संवैधानिक विषयहरूको न्यायिक परीक्षणका लागि अदालतमा रिट दायर गर्ने क्रम सुरु भएको हो। जेनजी आन्दोलनका बेला अदालत भवन, फाइल र अभिलेख नष्ट भएकाले सरकार र निर्माण कम्पनीहरू विरुद्ध पनि क्षतिपूर्तिका रिटहरू दायर भइरहेका छन्। सर्वोच्चमा मात्र नभई उच्च अदालत पोखरा, विराटनगर, धनगढी र नेपालगञ्ज लगायतका अदालतहरूमा आन्दोलनपछि दायर भएका रिटहरूको संख्या गत वर्षको तुलनामा 2 गुणा बढी भएको पुगेको बताइएको छ। आन्दोलनका क्रममा भएका राजनीतिक परिवर्तन, प्रहरी नियन्त्रणका घटना, मानव अधिकार उल्लङ्घनका आरोप र प्रशासनिक निर्णयहरूप्रति असन्तुष्टि बढ्दै गएपछि नागरिकहरूले ठूलो संख्यामा अदालतको ढोका ढकढकाएका छन्। आन्दोलनपछि स्थिर सरकार नबन्दा र अस्थायी प्रशासनिक संयन्त्र बनेपछि धेरै कानूनी निर्णयहरू विवादास्पद बने, जसका कारण रिट दायरको लहर सुरु भएको हो। त्यसो त कानून व्यवसायीहरू पनि अहिलेको सरकार असंवैधानिक रहेको बताइरहेका छन्।
अहिले केही कानुन व्यवसायहरू, केही नागरिक समाजको प्रतिनिधिहरूले प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री सुशीला कार्कीको प्रधानमन्त्रीमा उहाँलाई जसरी गराइयो त्यो प्रक्रिया गलत छ, त्यो संवैधानिक नर्म्स एन्ड भ्यालुजभन्दा बाहिर छ भनेर रिटहरू गएका छन्। यद्यपि हामी सबैलाई थाहा छ, सम्मानित सर्वोच्च अदालत देशको एकमात्र अदालत हो, अभिलेख अदालत पनि हो। यो जेनजी पुस्ताको नाममा घुसपेट गरेर, म यसलाई घुसपेट भन्छु, विशेष गरी जेनजी पुस्ताको नाममा घुसपेट गरेर जसरी एउटा संवैधानिक सर्वोच्चता, विधिको शासन र लोकतन्त्रमाथि प्रहार गरेर अदालत जलाउनु भएको छ, यो कन्डिसनमा तत्काल अब यो रिट दर्ता भइसकेपछि पनि रिटको सुनवाईका लागि सर्वोच्च अदालतले एउटा न एउटा कदम त चाल्ने नै छ। तर पनि सम्मानित सर्वोच्च अदालतलाई पनि आफ्नो अदालत जलेको छ, अभिलेख अदालत जलेको छ, भवनहरू जलेको छ, फाइलहरू जलेको छ। यो अवस्थामा चाहिँ रिटलाई कन्टिन्युटी गरेर काम अगाडि बढाउनका लागि पनि मैले एकदमै असहज परिस्थिति चाहिँ देखिरहेको।
त्यसो त आन्दोलनका क्रममा अदालतका भवनमा भएको आगलागी र तोडफोडका कारण पुराना अभिलेखहरू जलेर नष्ट भएका छन्, जसले कामकाज पुनः सञ्चालन गर्न अझ कठिन बनाएको छ। त्यसैले सर्वोच्चले हाल अस्थायी कक्षबाट काम गर्दै पुराना र नयाँ रिटहरूलाई फरक फरक प्राथमिकतामा विभाजन गरेको छ। कानून व्यवसायीहरूले यो अवस्था केवल न्यायिक संकट नभएर राजनीतिक संक्रमणको प्रतिबिम्ब पनि रहेको बताएका छन्। देशमा स्थिरता र उत्तरदायित्वयुक्त शासन स्थापित नहुँदासम्म अदालतमा रिटको भिड रहिरहने उनीहरूको तर्क छ।
यो विषयमा सर्वोच्च अदालतमा मुद्दाको पेशी चढ्छ। पेशी चढिसकेपछि सर्वोच्च अदालतमा मूलत सर्वप्रथम दुईवटा विकल्पहरू कायम रहन्छन्। एउटा अन्तरिम आदेश जारी गरेर पूर्व सरकारलाई पुनर्स्थापना गर्ने, संसदलाई पुनर्स्थापना गर्ने एउटा माग दाबी रहेको देखिन्छ रिट निवेदनमा। एउटा भनेको अन्तरिम आदेश जारी नगर्ने र पछि समयक्रममा मुद्दाका अङ्गहरू पुरा भइसकेपछि आदेश जारी गर्ने, यही दुईटा विकल्पहरू सर्वोच्च अदालतसँग रहन्छ। र त्यो आदेश जारी गर्दै गर्दा अन्तरिम आदेश जारी हुन्छ कि हुँदैन भन्ने पहिलो अहिले सबै जनजनले सोधेको प्रश्न यति हो। अन्तरिम आदेश जारी हुन बित्तिकै पहिलाको सरकार आउने, संसद पुनर्स्थापना हुने, अहिलेको सरकार फेरि बाटोमा पुग्ने, यो आन्दोलन 76 जनाको शहादत के हुने र कसले सरकार बनाउने भन्ने एउटा भ्याकुमको अवस्थामा देश जान्छ। सबै राजनीतिक दलहरू सङ्लिएको अवस्था छैन। तसर्थ सर्वोच्च अदालतले हामीले के हेर्छौँ भने सुविधा सन्तुलन, देशको अवस्था, सबै कुरालाई विचार गरेर सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दैन होला भन्ने कानुनको स्वाभाविक एउटा विश्लेषण आकलन गर्न सकिन्छ।
सर्वोच्चका पूर्व न्यायाधीश तेजबहादुर केसीले भने सरकार गठनको प्रक्रियामा अदालतले संवैधानिक प्रक्रियासँगै जेनजी आन्दोलनको मर्म समेत हेर्न सक्ने बताएका छन्। उनले सामान्यतः अदालतले कानुनी प्रक्रिया हेर्ने भए पनि जेनजी आन्दोलनपछि विकसित भएको विशेष राजनीतिक अवस्थाबारे पनि अदालतले विचार गर्ने ठाउँ रहेको बताएका छन्।
अब ठ्याक्कै संविधानका धाराहरूको व्यवस्था बमोजिम नै समातेर गठन भएको चाहिँ त होइन यो। किनभने अब देशको एउटा विषम परिस्थितिमा, एउटा जटिल अवस्थामा जुन एउटा जेनजीहरूबाट भएको जुन विद्रोह थियो, त्यो विद्रोहबाट चाहिँ के भन्दाखेरि संसद विघटनपछि जन्मेको सरकार चाहिँ हो र जन्मेर त्यो अवस्थाहरूमा जन्मेको भए पनि तर राष्ट्रपतिले चाहिँ जे जस्तो चाहिँ निकास दिन पर्ने चाहिँ थियो अन्तरिम सरकारको नाममा चाहिँ, त्यो चाहिँ एउटा संविधानको संरक्षक र अनि पालकको हिसाबले चाहिँ र राष्ट्रिय आवश्यकताको सिद्धान्तको आधारबाट चाहिँ जे निकास दिनुपर्ने थियो त्यो हिसाबले चाहिँ यो सरकार बन्या हुनाले यसलाई पूर्ण रूपले अवैधानिक त भन्न त मिल्दैन। तर अब उपचारको लागि चाहिँ अदालतमा जाने भन्ने कुराहरू चाहिँ त ती कुराहरूको लागि पनि ठाउँ नभएको, सैद्धान्तिक आधारहरू नभएको चाहिँ होइन, छन् छन्लाई त संवैधानिक आधारहरू पनि चाहिँ छन्। तर अब त्यसलाई पनि चाहिँ के भन्दाखेरि राष्ट्रिय आवश्यकता र परिवेश, राष्ट्रिय राजनीतिको परिवेशलाई महसुस गरेर सायद अब अदालत पनि भनौँ ताजा मेन्डेटतिर नै जाला, त्यही जाँदा नै उपयुक्त हुन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
अहिले संसद पुनर्स्थापनाको माग गर्दै कानून व्यवसायीहरूले मात्रै सर्वोच्चमा रिट दायर गरेका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा संसद विघटन विरुद्ध राजनीतिक र कानुनी लडाई लड्ने प्रस्ताव नै पेश गरेका छन्। सभामुख देवराज घिमिरेले समेत यही विषयमा बुधबार मात्रै दलका नेताहरूसँग छलफल गरेका छन्, जसका कारण राजनीतिक दल र संसदहरूले समेत सर्वोच्चमा रिट हाल्ने संकेत देखिएको छ। अदालतमा राजनीतिक दल वा संसदले रिट दायर गरे त्यसैलाई प्रमुख रिट मान्दै अन्य रिटलाई सहायक बनाएर मुद्दाको छिनोफानो गर्ने अवस्था बन्ने समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब ग्लोबल भोइस। जेनजी आन्दोलनपछि विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापनाको कसरत सुरु भएको छ। सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग गर्दै रिट दर्ता हुने क्रम जारी छ। यता नेकपा एमाले सडक र अदालत मार्फत संसद पुनर्स्थापना गर्न लाग्ने घोषणा नै गरेको छ। सभामुख देवराज घिमिरेले पनि प्रतिनिधि सभा पुनर्स्थापनाबारे राजनीतिक दलका नेताहरूसँग बुधबार छलफल गरेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, संसद पुनर्स्थापना गर्ने दलहरूको प्रयास तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पुनर्गठन त होला, जुन हिसाबले अब जेनजीको मुभमेन्ट पछाडि एउटा लिडरसिपमा अलिकति हुज नेक्स्ट भन्ने खालको कुराहरू छ, त्यो हिसाबले दलहरू फेरि बिउतिँदैछन्, आउँदैछन्, त्यो हिसाबले पनि होला। र प्लस अब संसद विघटन अनि यो अहिलेको प्रधानमन्त्री चयन जुन हिसाबले संविधान विपरीत छ भन्ने छ, त्यो हिसाबले पनि संविधानको पालना गर्नुपर्दाखेरि संसद पुनर्स्थापना त होला, तर सचिएर आउला, करेक्सन भएर आउला, केही नयाँ पोजिटिभ चेन्जेस भएर आउला भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
पुनर्स्थापना हुने कुरा चाहिँ गाह्रै छ जस्तो लाग्छ होइन। अब एक हिसाबले हेर्दाखेरि संविधानले जसरी गर्नुपर्ने हो, संविधान निहित भएर जाँदाखेरि फेरि आउने चाहिँ पुरानै पार्टीहरू आउलान् जस्तो लागिरहेछ होइन। किन यसै पनि स्वतन्त्र पार्टीहरू जति पनि छन् र स्वतन्त्र उम्मेदवारहरू जति पनि छन् उनीहरू पनि फ्रेगमेन्टेड छन् होइन। त्यो भएर उनीहरूको मेजोरिटी आउने खासै देखिँदैन। अब त्यो चाहिँ अब समयले बताउने कुरा हो, तर मलाई चाहिँ खासै आउला जस्तो लाग्दैन। अब हेरौँ के हुन्छ।
यो अहिले जुन स्थिति छ नि देशको, यसमा अहिले जे पनि हुनसक्छ। अब पुनर्स्थापना नै हुनसक्छ आजभोलि। अब जेनजी भन्ने जुन ग्रुप छ होइन, अब सबै आफ्नो आफ्नो नेतृत्व गरिरहेछ। कोही मिराज ढुङ्गाना छ अरे, कोही सुदन गुरुङ छ अरे, कोही प्रहलाद छ अरे, कोही कहाँ छ कोही कहाँ छ, एकजुट भएकै छैन। अब यहाँ फुटाउने काम भइरहेछ र मलाई जहाँसम्म लाग्छ आधी त फुटि नै सकेछ होइन, अब अझ पनि फुट्दैछ। अब जे भने नि अब यो दलको नेताहरू र दल, किनभने अब वर्षौँ पुस्तैदेखि चल्दै आएको त्यो दल भनेपछि एकदम शक्तिशाली छ क्या यो जेनजीको अगाडि त। यिनीहरूले अब कसरी एउटा त्यो क्रान्ति गर्दैमा अब त्यो दल मेटाउन सकिँदैन।
अब यिनीहरूले भन्ने चाहिँ हो, तर यसको लागि चाहिँ गाह्रो छ, सम्भव देखिँदैन। सकभर होस् भन्ने उद्देश्य चाहिँ हो, तर स्थापना हुन गाह्रो छ। यसको लागि दलहरू एक ठाउँमा उभिएको छ। अहिले यो अवस्थामा दलहरू एक ठाउँमा उभिँदा बित्तिकै उनीहरूलाई आफूलाई असर पर्छ भनेर सबै दलहरू राति राति मिलिरहेको अवस्था छ। यसलाई धेरै सम्भव देखिँदैन, मैले गाली गाह्रो छ। नाटक मात्रै हो यो, नाटक मात्रै हो, यो सम्भव कुनै पनि देखिँदैन।
यिनीहरू त राम्रो मान्छे होइन, यिनीहरूलाई त अहिले युवा चाहिन्छ, नयाँ मान्छे चाहिन्छ, नयाँ उसले चलाउनु पर्छ। अब यो जस्तै रवि लामिछाने अनि यो युवा पुस्ताहरू आउनुपर्छ, नयाँ संविधान आउनुपर्छ भन्न चाहन्छु। सबैको राम्रो होस् भन्न चाहन्छु, देश राम्रो होस् भन्न चाहन्छु।
अब यिनीहरूले पुनर्स्थापना गर्न लाग्नु भन्नुको कारणमा चुनावमा जानु डरायो यिनीहरू, एक नम्बर कुरो होइन। अब चुनावमा गएपछि यिनीहरूको अब त्यति खैरत हुँदैन। अब पुनर्स्थापना गरेपछि फेरि यिनीहरू 1-1.5 वर्ष चाहिँ यिनीहरूले चलाउन खोजेको हो, केही पनि होइन अरू चाहिँ। तर यो चाहिँ पुनर्स्थापना गराउनु चाहिँ हुँदैन, एकताल चुनावमै जानुपर्छ, जे जे हुन्छ हुन्छ। देशलाई अलिकति घाटा चाहिँ लाग्यो होइन, त्यसै उसै घाटा त जनतालाई पनि लाग्यो होइन, क्षति धेरै हो। अब गर्नै नहुने काम गरे, अब गर्न चाहिँ हुँदैन थियो यस्तो होइन। बरु संसद भवन घेर्ने, बरु नेताहरू घेर्ने, यस्तो गर्दै भए हुन्थ्यो। अब सर्वसाधारणको घर जलाएर अब सम्पत्ति नष्ट गरेर अब यसो चाहिँ गर्न नहुने हो। अब पुनर्स्थापना गर्नुभन्दा एकतालि के चाहेको रहेछ नेपाली जनताले, अब युवाहरूले नि के चाहेका रहेछन् त भन्ने कुरो चाहिँ चुनावमै गएपछि मात्रै स्पष्ट हुन्छ।
जुन अहिले जेनजी आन्दोलनपछि उत्पन्न भएको परिस्थिति छ, यसले चाहिँ अब संसद विघटन भइसकेको छ र संसद पुनर्स्थापना हुनुको कुनै औचित्य छैन र कम्तीमा पनि अब आएको जुन संसद बन्छ त्यसले संविधान संशोधन गरेर प्रधानमन्त्रीको चुनाव गर्ने वातावरण सिर्जना गर्नुपर्छ।
अब इन्टरनेसनल न्युज। बंगलादेशमा सन् 2026 को फेब्रुअरीमा हुने चुनाव गम्भीर अनिश्चिततामा परेको छ। पूर्व प्रधानमन्त्री शेख हसिनाको अवामी लीगमाथि प्रतिबन्ध लगाइएको छ। विपक्षी दलहरूबीच सुधार प्रस्ताव र जनमत संग्रहको विषयमा विवाद छ। सेनाभित्र उच्च अधिकारीहरूको गिरफ्तारीपछि गुटबन्दी र असन्तोष बढ्दो छ। हिंसात्मक प्रदर्शन, धार्मिक तनाव र सुरक्षाको बिग्रदो अवस्थाले निष्पक्ष र शान्तिपूर्ण चुनाव सम्भव हुनेमा गम्भीर शङ्का उठेको छ। एक रिपोर्ट।
बंगलादेशमा सन् 2026 फेब्रुअरीमा हुने भनिएको आम चुनाव राजनैतिक अस्थिरता, हिंसा र सेनाभित्रको विभाजनको कारण अन्यलमा परेको छ। पूर्व प्रधानमन्त्री शेख हसिनाको अवामी लीग पार्टीभित्र प्रतिबन्ध लगाइएको छ, जसपछि तीव्र आक्रोश फैलिएर आन्दोलन चर्किएको छ। विपक्षी बीएनपी र जमात ए इस्लामी बीच पनि चुनावी प्रक्रिया र सुधारको विषयमा गहिरो मतभेद देखिएको छ। 2024 को जनआन्दोलनबाट जुलाई नेसनल चार्टर सार्वजनिक भएपछि यसको कार्यान्वयनबारे दलहरूबीच सहमति बन्न सकेको छैन। जमातले चार्टर संविधानमा समावेश नगरी चुनाव अस्वीकार गर्ने चेतावनी दिँदै नोभेम्बरमा जनमत संग्रहको माग गरेको छ, जुन बीएनपीले चुनाव रोक्न चालेको रूपमा रहेको आरोप समेत लगाएको छ। यता अन्तर्राष्ट्रिय फौजदारी न्यायालयको आदेशमा 15 जना सैनिक अधिकारी पक्राउ परेपछि सेनाभित्र दुई धार देखिएको बताइएको छ। एक पक्ष सरकारको समर्थनमा अर्कातर्फ राजनीतिको बाहिर रहने अडानमा रहेको छ। हिंसात्मक प्रदर्शन, अल्पसंख्यकमाथि आक्रमण र 160 भन्दा बढीको मृत्युले चुनावको वातावरण भयावह बनाएको बताइएको छ। शेख हसिनाको 15 वर्ष लामो शासनपछि भएको विद्रोहले उनलाई सत्ताच्युत गरेपछि अहिले पनि भारत निर्वासनमा रहेकी छिन्। हसिनाले अहिले पनि सामाजिक सञ्जाल मार्फत प्रतिरोध जारी राख्न समर्थनहरूलाई उक्साइरहेकी छिन्। प्रतिबन्धित पार्टी समर्थकहरूले विरोध जारी राखेका छन्, जसमा संलग्न 800 भन्दा बढी व्यक्ति पक्राउ परिसकेका छन्। यो अस्थिरता नोबेल विजेता मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारका लागि चुनौती बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सरकारले जुलुस तथा अभय जमघट नियन्त्रण गर्ने नीति लिएको भए पनि हसिनाका समर्थकहरू फर्किँदैछन् भन्ने नारा लगाउँदै सडकमा उत्रिन थालेका छन्। यस्तो परिस्थितिमा फेब्रुअरीको चुनाव स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण हुनेमा गम्भीर आशंका बढ्दो रहेको छ। पछिल्ला महिनाहरूमा देशमा 160 भन्दा बढीको ज्यान जाने गरी 250 भन्दा बढी हिंसात्मक प्रदर्शन भएका छन्। आन्दोलनका क्रममा बंगलादेशमा रहेका हिन्दू अल्पसंख्यकमाथिको आक्रमण र निरन्तर झडपले कानूनी व्यवस्थामा समेत प्रश्न उठेको छ। ग्लोबल टेलिभिजनका लागि त्रिशला भण्डारी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपालले लगातार दोस्रो पटक टी20 विश्वकपमा सहभागिता जनाउने पक्का भएको छ। ओमानमा जारी इस्ट एसिया पेसिफिक क्वालिफायरबाट नेपाल र घरेलु टिमले विश्वकपको टिकट काटेका हुन्। थप एक टिमको टुङ्गो लाग्न बाँकी छ। बुधबार भएको खेलमा युएईले सामोआलाई हराएपछि नेपाल र ओमानको विश्वकपको यात्रा तय भएको हो। प्रतियोगितामा अपराजित रहेका दुवै टिम दुई खेल बाँकी छँदै विश्वकपमा पुगेका छन्। नेपाल र ओमानले अहिलेसम्म सुपर सिक्समा 6 अङ्क बटुलेका छन्। रनरेटका आधारमा ओमान शीर्ष स्थानमा छ भने नेपाल दोस्रोमा रहेको छ। आज हुने खेलमा नेपालले ओमानलाई हराएको खण्डमा शीर्ष स्थानमा उक्लनेछ। नेपालले अन्तिम खेल शुक्रबार सामोआसँग खेल्नेछ। सन् 2026मा हुने टी20 विश्वकप भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्दैछन्। सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको नेपालले दोस्रो पटक खेल्न 10 वर्ष पर्खिनु पर्यो। गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजित विश्वकपमा नेपालले टेस्ट राष्ट्रहरूलाई कडा टक्कर दिएको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमाले केन्द्रीय कमिटिको बैठक सुरु। आगामी मङ्सिर 27 गते पोखरामा 11औं महाधिवेशन गर्ने प्रस्ताव। सामाजिक सञ्जालमा राजीनामा मागेकै भरमा नेतृत्व नछाड्ने ओलीको उद्घोष। विशेष महाधिवेशनको माग सहित इतर पक्षले संकलन गरेको हस्ताक्षर कार्यवाहक सभापति खड्काले बुझे। 3 महिनाभित्र महाधिवेशन गर्न नेतृत्वलाई दबाव। प्रतिनिधि सभा पुनर्स्थापनाको माग सहित 9वटा रिट सर्वोच्च अदालतमा दर्ता। कार्तिक 22 गतेका लागि पेशी तोकियो। सभामुख घिमिरे पनि अदालत जाने संकेत। बंगलादेशमा फेब्रुअरीमा हुने चुनाव अनिश्चिततर्फ उन्मुख। सरकार विरुद्ध प्रतिरोध जारी राख्न निर्वासित नेत्री हसिनाको उक्सावट। र नेपाल लगातार दोस्रो पटक टी20 विश्वकपमा पुग्न सफल। आजको खेल जिते विश्वकप एसिया EAP को उपाधि पनि उचाल्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।